चीनको एक क्षेत्र एक मार्ग परियोजनाले नेपालजस्ता मुलुकको आर्थिक विकासमा टेवा पुर्याउने भएको हो। नेपाल सरकारले गत वर्ष ओबिओआर अन्तर्गत भौतिक पूर्वाधार निर्माणका निम्ति चीन सरकारसँग सहकार्य गर्ने सम्झौतामा हस्ताक्षर गरेकोले त्यसले नेपालको आर्थिक वृद्धिमा सघाउने अपेक्षा गरिएको छ।
500-600 वर्ष अगाडि चाइनिज सिभिलाइजेसन त पिनाकलमा पुगेको थियो नि, शिखरमा पुगेको थियो नि। त उनीहरूको चाहिँ नि कल्चर, आर्ट, उनीहरूको प्रोडक्ट सिल्क, उनीहरूको जवाहरात यिनीहरू अरू देशमा पठाउनु भन्नको लागि त्यत्रो लामो एउटा अप्ठ्यारो रोडैबाट कारावानका कारावान पठाएर सिल्क रोड चलाएका थिए।
चीन पाकिस्तान आर्थिक करिडोर मार्फत बितेका 3.5 वर्षमा पाकिस्तानमा 68 अर्ब अमेरिकी डलरका विशाल परियोजना सञ्चालन भएको र ओबिओआर अन्तर्गत नेपालमा पनि भौतिक पूर्वाधार निर्माणका आयोजनाले शीघ्र गति लिने आशा व्यक्त गर्नुभयो।
That Silk Route is basically a metaphor of so many dimensions. Silk Route, I quote you, Silk Route is a metaphor of so many dimensions, including trade. It's one part of it, but it also includes art, philosophy, or the movement of text.
रेशम मार्ग प्राचीन समयमा चीनबाट दक्षिण एसिया, पश्चिम एसिया, युरोप र उत्तर अफ्रिकातर्फ जाने स्थलगत व्यापारिक मार्ग हो। ठूलो मात्रामा चीनको रेशम र रेशमबाट बनाइएका वस्तुहरू यही मार्गबाट पश्चिमका अन्य मुलुकहरूसम्म पुर्याइएको थियो। रेशम मार्गबाट दक्षिणतिर जाने हालको अफगानिस्तान, उज्बेकिस्तान, इरान र सबैभन्दा टाढा इजिप्टको अलेक्जान्ड्रिया पुग्न सकिन्थ्यो भने अर्को बाटो भएर पाकिस्तान र अफगानिस्तानको काबुल हुँदै पर्सियाको खाडीसम्म पुग्न सकिन्छ। कार्यशालामा विभिन्न देशका लागि नेपालका पूर्व राजदूत तथा कूटनैतिक क्षेत्रहरूका जानकारहरूले वर्तमान युगमा पनि प्राचीन रेशम मार्गको औचित्य र महत्व उत्तिकै सान्दर्भिक रहेको बताए।